मन्त्री परिषदले सिफारिस गरेका 5 मध्ये राष्ट्रपति रामचन्द्र पौडेलले 4 अध्यादेश मात्रै जारी गरेर भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश रोकेपछि सत्तारूढ दलभित्रै कम्पन उत्पन्न भएको छ। राष्ट्रपतिले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 जारी गरेका छन् भने भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश रोकेका छन्। तर सत्ता गठबन्धनका नेताहरूले अध्यादेश रोक्नुपर्ने कुनै कारण नरहेको बताएका छन्। अध्यादेशमा सरकारी जग्गा सुकुम्बासीको नाममा वितरण गर्ने र विदेशी लगानी भित्र्याउने भन्दै सरकारी जग्गा लिजमा दिने जस्ता केही व्यवस्थाहरू भएकै कारण राष्ट्रपतिले अध्यादेशमा रोक लगाएको बताइएको छ। केही दिन अघि नै सरकारले अध्यादेश जारी गर्ने निर्णय गरेसँगै प्रतिपक्ष दल रास्वपाकी नेत्री सुमना श्रेष्ठले राष्ट्रपतिले अध्यादेश रोक्नुपर्ने बताएकी थिइन् भने राष्ट्रपतिबाट रोकिएको भूमि सम्बन्धी अध्यादेशमा भएका व्यवस्थालाई लिएर एमालेबाट निष्कासित नेता भीम रावलले भने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाएका छन्। रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश तन्त्रले भूमि, वन र निकुञ्ज सम्बन्धी अध्यादेश ल्याएर वन र निकुञ्जको जग्गा समेत व्यक्तिलाई दिन सकिने प्रपञ्च गरेको आरोप लगाएका छन्। पञ्चायतकालमा समेत प्राकृतिक सम्पदाको संरक्षणका लागि बनाइएका निकुञ्जको जग्गा व्यक्तिलाई दिन तम्सिनु भूमाफियाको स्वार्थ पूर्ति गर्ने खेल भएको हुन सक्ने आशंका व्यक्त गरे। उनले भनेका छन्, प्रम केपी ओलीको अध्यादेश तन्त्रले भूमि, वन र निकुञ्ज सम्बन्धी अध्यादेश ल्याएर वन र निकुञ्जको जग्गा समेत व्यक्तिलाई दिन सकिने प्रपञ्च गर्दैछ। पञ्चायतकालमा समेत प्राकृतिक सम्पदाको संरक्षणका लागि बनाइएका निकुञ्जको जग्गा व्यक्तिलाई दिन तम्सिनु भूमाफियाको स्वार्थ पूर्ति गर्ने खेल हो कि? यस्तै रावलले सरकारी वा सार्वजनिक जग्गामा आँखा लगाउने र आधिपत्य जमाउन खोज्ने ठूला दलका भनिने गठबन्धनकर्ता नै देखिएको समेत बताएका छन्। राष्ट्रपतिले 4 अध्यादेश जारी गरेर भूमि सम्बन्धी अध्यादेश मात्रै रोकेपछि उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल तथा गृहमन्त्री रमेश लेखकले अध्यादेश रोकिनुको कारणबारे राष्ट्रपति कार्यालयमा जिज्ञासा राखेको समेत बताइएको छ। रोकिएको अध्यादेशमा हालको घर जग्गा व्यवसाय गर्न हदबन्दीमा छुट दिएको तर हदबन्दी बढीको जग्गा बिक्री गर्न रोक लगाउने कानूनमा परिवर्तन गरी घर जग्गा व्यवसायीले हदबन्दी भन्दा बढीको जग्गा स्वीकृति लिई तोकिएको अवधिभित्र विकसित गरी घर घडेरी बिक्री गर्न पाउने र सार्वजनिक प्रयोजनका लागि छुट्याइएको जग्गालाई धितो बन्धक राख्नु, बिक्री गर्न नपाउने व्यवस्थासहित अध्यादेश जारी गर्न राष्ट्रपति पौडेल समक्ष सिफारिस गरेको छ। अध्यादेशको यो व्यवस्थाप्रति निजी क्षेत्र र घर जग्गा व्यवसायीले स्वागत गरेका छन्। यसले घर जग्गा व्यवसाय चलायमान भई आर्थिक गतिविधि बढ्ने निजी क्षेत्रको अपेक्षा छ। त्यस्तै सुरु नापी हुँदाका बखत गौचर, हाट, घाट, बजार वा वन क्षेत्र या बुट्यानले ढाकिएको भनिएको तर त्यस्तो जग्गामा घर टहरा बनाई लामो समयदेखि बसोबास गरेका भूमिहीन, दलित भूमिहीन सुकुम्बासीलाई निशुल्क र अव्यवस्थित बसोबासीलाई तोकिएको दस्तुर लिई जग्गाको स्वामित्व उपलब्ध गराउने व्यवस्था समेत उक्त अध्यादेशमा छ। तर राष्ट्रपतिको पक्षबाट भने यदि यो प्रावधानले कानूनी रूप लिने हो भने हजारौं रोपनी सरकारी जग्गा व्यक्तिको नाममा पुग्ने तर्क समेत गरिएको छ।